भैरहवा आएका अन्तर्राष्ट्रिय जहाज कम्पनी यात्रु नपाएर फर्किए, पोखरामा चार्टर्ड उडान मात्रै। दर्शकवृन्द नमस्कार, म अस्मिता गेवाली। आजको भिडियोमा भैरहवा विमानस्थल सम्बन्धी चर्चा गर्नेछौँ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। हाम्रो भिडियो मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। गौतम बुद्ध विमानस्थल उद्घाटन हुनासाथ जजिरा एयरवेजले 2079 भदौदेखि दैनिक रूपमा उडान थाल्यो, तर यात्रु नपाएपछि असोजदेखि नै सातामा 3 उडान सीमित गर्यो। सोही वर्ष पुसमा पुग्दा उडान नै रोक्यो, तर फागुनदेखि फेरि सुरु गरेको उडान 2080 वैशाखमै बन्द गर्यो। जजिराले 2081 कार्तिकमा गौतम बुद्ध विमानस्थलमा पुनः उडान थालेपछि 4 महिनापछि 2081 चैतदेखि रोक्यो। त्यसपछि अहिलेसम्म उडान गरेको छैन। यस्तै थाई एयर एसियाले पनि 2081 कार्तिकदेखि सातामा 2 दिन बैंकक उडान गर्न थाल्यो, तर 5 महिनामै अर्थात् चैतमै रोक्यो। 2082 कार्तिकबाट पुनः उडान थालेको थाईले 2082 चैतसम्म सेवा दियो, त्यसपछि भने फर्काएको छैन। फ्लाई दुबईले पनि 2081 कार्तिकदेखि दुबई भैरहवा काठमाडौँ दुबई गरेर दैनिक उडान थाल्यो, तर सोही वर्ष चैतदेखि सेवा दिन छाड्यो। कतार एयरवेजले पनि 2081 कार्तिकदेखि नै दोहा भैरहवा काठमाडौँ दोहा दैनिक उडान थाल्यो, तर मङ्सिरमै रोक्यो। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले 2080 जेठदेखि भैरहवाबाट मलेसिया उडान थालेको थियो भने नेपालकै हिमालयन एयरलाइन्सले पनि 2079 कार्तिकदेखि मलेसिया उडान थालेको थियो, तर दुवैले निरन्तरता दिएनन्। यो विमानस्थलमा आगमन र प्रस्थान गरी सन् 2022मा 282, 2023मा 69, 2024मा 295, 2025मा 247 र 2026 मेसम्म 63 उडान भएका छन्। उडान थालेका कुनै पनि वायु सेवा कम्पनीले निरन्तरता नदिएपछि ठूलो खर्चमा निर्माण गरिएको विमानस्थल सङ्कटमा छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका कार्यवाहक महाप्रबन्धक श्यामकिशोर शाहले यात्रुको अभावकै कारण अन्तर्राष्ट्रिय विमान कम्पनीले नियमित उडान गर्न नसकेको बताए। विगतमा केही अन्तर्राष्ट्रिय उडान गरे, तर यात्रु कम भएको उनीहरूको गुनासो थियो। अहिले अन्तर्राष्ट्रिय उडान ठप्प छ, उनले भने। जजिरा एयरवेजले त आफै पनि मार्केटिङ गरेर सेवा विस्तारमा जोड दिएको थियो, तर निरन्तरता दिन सकेन। यहाँका स्थानीय ट्राभल एजेन्सीले पनि प्रचार प्रसार बढाउन सकेनन्। शाहले विमानस्थलको क्षेत्र अधिकार यात्रुको सेवा सुविधामा मात्रै सीमित भएको गुनासो पनि गरे। हाम्रो क्षेत्राधिकार नै सीमित छ। हाम्रो मुख्य काम यात्रुको सेवा सुविधा तथा सुरक्षामा केन्द्रित छ, यसमा तयार नै छौँ, उनले भने। उडान थप्ने प्रवर्धन गर्ने काम केन्द्रीय कार्यालयबाटै हुन्छ। अन्तर्राष्ट्रिय उडानका लागि केन्द्रीय कार्यालयबाट प्रयासहरू भइरहेको होला कि? पोखरा विमानस्थलमा पनि नियमित उडान छैनन्, चार्टर उडान मात्रै भएका छन्। 6 असार 2080मा चीनको सिचुवान एयरलाइन्सले छेन्दु पोखरा चार्टर्ड उडान गरेको थियो। सोही वर्ष 23 भदौमा भुटानको डुक एयरले पनि चार्टर उडान गरेको थियो। यो नै पोखराबाट भएको पहिलो व्यावसायिक अन्तर्राष्ट्रिय उडान थियो। सोही वर्ष 22 कार्तिकमा चिनिया सेनाका 2 कार्गो विमान आएका थिए भने 7 मङ्सिरमा हिमालयन एयरलाइन्सले कुनमिङ पोखरा चार्टर उडान गर्यो। 22 कार्तिक 2081मा सिचुवान एयरले कुनमिङ पोखरा चार्टर उडान गरेको थियो भने सोही वर्ष 13 मङ्सिरमा भारतबाट निजी जेट आएको थियो। भारतबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको त्यो नै पहिलो उडान थियो। त्यस्तै 11 पुसमा पूर्ण क्षमतामा 129 यात्रु बोकेर आएको सिचुवान एयरले सोही वर्ष चैतमा व्यावसायिक चार्टर उडान पनि गरेको थियो। 2081 चैतदेखि नै हिमालयन एयरलाइन्सले लासा पोखरा सातामा एक उडान सुरु गर्यो, तर निरन्तरता पाउन सकेन। 7 असार 2082 सिचुवान एयरकै र सोही वर्ष 2 मङ्सिरमा भुटान एयरलाइन्सले चार्टर उडान भए। त्यस यता पोखरामा कुनै पनि अन्तर्राष्ट्रिय उडान भएको छैन। आगामी 7 असोजदेखि भने पोखरामा फ्लाई दुबईले नियमित उडान गर्ने तयारी गरेको छ। पोखरा दुबई पोखरा दुबई दैनिक उडानका लागि अनुमति लिइसकेको कम्पनीले टिकट बुकिङ पनि खुल्ला गरिसकेको छ।